Hello everyone, welcome back to my new vlog. जस्तो आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ होला, म पनि फिट एन्ड फाइन र बिहानै घरको काम गरेर बिहानभरि पानी पऱ्यो, यस्तो धेरै पानी पऱ्यो कि मैले चाहिँ एउटा चाहिँ आज चाहिँ गुड न्युज चाहिँ छैन, गुड न्युज चाहिँ एउटा पनि के पनि छैन, तर ब्याड न्युज छ आज चाहिँ। धेरै ब्याड न्युज चाहिँ कस्तो नराम्रो खालको ब्याड न्युज छ कि हाम्रै बाजे पर्नुहुन्छ, प्रेम बाउ भन्नुहुन्छ, प्रेम बाउ भन्नुहुन्छ तल हाम्रो बरबोटे हाम्रो घरदेखि तल यता कुबेर सर, प्रेम बाउ भनेपछि प्रेम मामा चाहिँ पहिला बित्नु भइसक्यो र कुबेर सर भन्नु तपाईँहरूले धेरै जस्तो मान्छेले चिनिसक्नु भएको होला, कतिजनाले चिनिसक्नु भएको छ, कतिजनाले चिन्नु भएको छैन। अनि उहाँको बाबा चाहिँ 80 वर्षको उमेरमा बित्नु भएको छ, त्यो पनि क्यान्सरको कारणले गर्दाखेरि। क्यान्सर पीडित चाहिँ उहाँ चाहिँ 1 इयर्स, 1 वर्ष अगाडिदेखि चाहिँ क्यान्सर पीडित हुनुहुन्थ्यो, तर लगत्तै अहिले चाहिँ उहाँको मृत्यु भइसकेको छ। त्यसैले गर्दाखेरि हामी आज जाँदैछौँ त्यहाँनिर। अघि नै तलबाट ल्याइसकेर भन्दै हुन्छ, भन्दा पनि त्यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि टाइमिङ हुन्छ क्या, त्यस्तो 2 बजीतिर चाहिँ यहाँ माथि ल्याइसक्छ, गाडीमा ल्याउने तलबाट यहाँनिर माथि हाम्रो चाहिँ हाँगे डाँडा भन्छ, तपाईँले प्रायः देखिराख्नु भएको हो, त्यो ठाउँमा चाहिँ ल्याउँदैछ। अनि अलिक स्याड स्याड न्युज छ साथीहरू, त्यहाँ टक्क गरेर देखाइदिनु पऱ्यो। कतिपय विदेशको मान्छेहरू हुन्छ, उहाँहरूलाई चाहिँ थाहा हुँदैन नि त यस्तो कुराहरू, त्यही भएर चाहिँ हामी जाँदैछौँ। अहिलेको लागि चाहिँ हामी त्यहाँ जान्छौँ।
के खाने भनेपछि चाहिँ
त्यस पछाडि भनेको चाहिँ निताजी यहाँ हुन्छ। ओ कहाँ भन्दा हामी म को को जाँदैछौँ भन्दाखेरि हामी चाहिँ आज चाहिँ मनिषा यहाँबाट हिँडेर एकछिन गएर ट्याक्क पुगेर अब यसो गरेर त्यो ठ्याक ठ्याक हानेर चामल सामल अक्षता सटसट चढाएर चाहिँ हामी फेरि आउँछौँ। यहाँनिर काम गरेर चाहिँ फेरि दिउँसो गाडी आउँदैछ क्या साथीहरू, अनि जानुपर्ने हुन्छ हामी। आजको सिन त त्यही हो, जहिलेको जहिलेको भन्दा पनि बिजोग खालको जाउँ मान्छे। यहाँ हेर्नु, यहाँ यस्तो अगाडि सबै कालो न कालो, के हो यो, के हो? हिले हिले मैदान भइसकिसक्यो, हिलो खेल्दा नि हुने खालको। यो भदौमा चाहिँ जहिले पनि भदौमा चाहिँ के हुन्छ भन्दाखेरि हिले जात्रा हुन्छ नि त, त्यस्तै भइसक्यो अगाडि चाहिँ मान्छे।
त्यो आधा बेडी पनि पुग्दैन।
हाम्रो बडो पनि हुन्छ आज चाहिँ बडो, उहाँ पनि मलाई आउनु भएको होइन बडो?
म सरसर
सरसर लानु सक्दैन के भन्छ?
होइन, त्यो बेडी पुग्दैन। आधा।
आधा पुगिदिन्थ्यो। त्यहाँ बडाले पैसा पेमेन्ट गरेछ त, पेमेन्ट आजको बडाको पेमेन्ट आएछ कि यो बडो खुसी छ नि, खुसी छैन भन्नु त?
खुसी छ हौ छोरा।
खुसी छ? खुसी छ हौ। अनि त्यो बाजेको नाम त के पो, त्यो मामाको नाम त, बाजेको नाम हो तल मर्ने त्यो प्रेम बाउको नाम।
के पो भन्थ्यो, बिर्स्यो मैले।
तपाईँको साथी होइन?
साथी।
तपाईँ त भन्दा जेठो है?
कता कता।
कता कता 25 वर्ष जति जेठो भनेपछि तपाईँहरू त सोच्दै नसोच्नु क्या। एकछिनको लागि चाहिँ निताजी नै बस्नुहुन्छ, गाडी 2 बजी आउँछ भनेर भनिरहेछ। यता हिँड्नु नि ल। आज चाहिँ हामी तिनजना जाँदैछौँ। शङ्कर दाइ त बाइकमा आउँछ होला नि हौ। शङ्कर दाइ बाइकमा, निशा दिदी चाहिँ अघि शङ्कर दाइको बाइकमा आएको रहेछ। मान्छे चाहिँ फेरि आजभोलि के हुँदैछ मान्छेको? के हुँदैछ स्कुलमा? पर टिचिङ हुँदैछ।
प्र्याक्टिस टिचिङ हो।
एक हप्ता रे 2 हप्ता चाहिँ लगत्तै तमासेबाट कम्ती पनि कति किलोमिटर, 7-8 किलोमिटर चाहिँ उहाँ हिँडेरै आउनुपर्छ यता रान्टारसम्म। यस्तो चाहिँ उहाँले सङ्घर्ष गर्नुहुन्छ। त्यो टिचिङ चाहिँ कति गरे?
20 दिन पनि।
होइन, के गरे त्यो ब्याचलर के भन्नु?
ब्याचलर फोर्थ इयरको।
फोर्थ इयरको चाहिँ टिचिङ आएर गर्नुपर्ने कति कति क्लाससम्मलाई?
म 7 कक्षालाई गर्दैछु।
7 क्लाससम्मको लागि चाहिँ गर्नु पऱ्यो साथीहरू।
कसले जेरी कि मालपा पोलो कस्तो मिठो बास्ना आयो।
पर बोल्छ त जहिले नि उहाँले। उहाँ हाम्रो कुमार दाइ त फेरि जे पनि उहाँ त फेरि सबसेभन्दा खतरा क्या उहाँ। उहाँ कुमार दाइ हो तल घुमटारको, जे पनि हुनुहोस् आमा उहाँ चटपटे उहाँकै हो क्या यहाँ राज्य हान्छेको।
राज्य अस्ति हामीले खाएर कति धेरै धेरै देखेको।
धेरै मिठो धेरै त अहिले चलिरहेको छ नि उहाँको त। ए कति हो कति नि त्यो बाजेको अब हिँड त काम हुँदैछ आज। तर अघि बिहान त यति धेरै पानी परेको थियो, म त लु आज लान्दैन होला भनेर मैले सोचिरहेको थिएँ नि त।
कस्तो पानी के आएको थियो रातभरि अनि बिहानभरि ननस्टप नि।
अनि आएको आएको म त लु लान्दैन लु भयो फेरि त
मान्छे पनि आउँथ्यो जस्तो लाग्यो हौ।
अँ, सुनसान स्याङसुङ हरायो नि त।
गरेर बसेको कि रह्यो अनि त्यहाँदेखि हिँडेको त।
शङ्कर दाइ बाइक भेटाएर आउँदै रहेछ कि फोनै गर्थ्यो।
ठ्याक्कै फोनै गरेको छु।
एक एकले हिँडिरहेको थियो रहेछ, म आइहालेँ। फेरि पानी आयो भने चाहिँ यस्तो गाह्रो हुन्छ कि।
नजाने भन्छ नि।
को?
किनभने भोलि चाहिँ बाउ आएर अनि किन?
आएकै छैन। घाँस काट्नु म पर्ने अरे, त्यो नाथे एउटा गाडी।
आउनु जिउँदोको जन्ती मर्दाको मलामी भन्छ।
कि कहीँ पनि आउनु हुँदैन।
डाइलग कि यो चाहिँ?
डाइलग होइन नि हौ, हो नि।
यो त सत्यता हो, सत्यता हो।
अनि जा मर्दाखेरि मलामी जानुपर्छ।
जिउँदा जन्ती जाने, जिउँदाको जन्ती मर्दाको मलामी चाहिँ हुनै पऱ्यो साथीहरू यो चाहिँ।
जिउँदो रमाइलो बेमा जन्ती जाने।
के हो यो चार घुटे नै आउँदैछ त, यो जन्ती आएको, जन्ती के भन्छ मलामी आएको के हो, यहाँ आउँदैछ त पछि पछि यहाँ आउँदैछ।
म पनि
यो पनि यो दुईटा त मलाई पछि गर्दै आउँछ नि जहिले यहाँ नि दुईटा हेर्नु।
तल पछाडि
तल बसेको होला त्यो माथि नि थियो त।
म कलौटे
नाम पनि थियो उतल फर्क्यो नानी।
कलौटे मेरो भाइ उतै जाँदैछ। यो त मेरो हो नि त, सेर अघि अगाडि हिँड्न थालिसकेँ। आज अरू त तपाईँहरूले जेसुकै देख्नुहुन्न देख्नु हुँदैन मलाई थाहा छैन, तर आज चाहिँ सबैको खुट्टामा गमबुट चाहिँ यसो गरेर देख्नु होला। अब मान्छे सबैले गमबुट लगाएको छैन, एक दुईजनाले गमबुट नलायो होला, तर
अनि म यो अवस्था पनि त यस्तै छ नि त हौ, गमबुट लगाउनु पर्ने क्या।
पहिला गमबुट यता हाम्रो डल्फिन जुत्ता लगायो भने बिग्रिन्छ नि यहाँ हिलोमा।
हिलो नर्मल यति त तल बाटोतिर त आमा क्याच क्याच।
हिलोमा टेकेर हिँड्ने नि, यो सदुपयोग त गर्नुपर्ने हो खासमा चाहिँ। हिलोमा हिँडेर
कम्मर भएको हिँड्नु नि सदाउँछ नि त।
गम होइन होला नि, तपाईँ छ नि त नि।
मेरो त
चप्पल, ए भगवान्, चप्पल हाल्ने जोते मान्छे।
अनि हिलो देख्दा नि यसो गर्दै गर्दै हिँड्नुपर्छ नि त। अनि
यहाँ पनि मलाई देख्न पाइने भयो। ल अहिले एक दुईवटा गाडी चाहिँ यहाँ साझीमा चाहिँ धेरै धेरै हुन्छ। ल यो चाहिँ यहाँ खाजा खाने ठाउँ, यहाँ मलामी गराउनेहरूलाई फर्केर त्यो ल्याउनु त ल्याएको रहेछ, तर पनि हामी चाहिँ एकैचोटि यतातिर परतिर जाउँ। कहाँ ल्याइसक्यो हुन्छ अब अर्को
म निस्किन्छु त्यसै स्कुलमा ल।
ल बाजे
होइन गते चाहिँ हान्नु नि।
बाजे हो हाम्रो बाजे बुवा चाहिँ त्यो अघि ल्याइसक्यो नि। अनि किन त्यहाँ बसी बसेको त? म त त्यहाँ ल्याएको छैन होला, त्यता बसेको सबै फाँडा हानेर यस्तो बनाइसक्यो टक्कै। यो चाहिँ मलामी जाने, अब लास पनि लाने एउटा। हाम्रो गाइज चाहिँ, हाम्रो टिमहरू कता गयो गाइज भन्दा पनि टिमहरू उताबाट छ। मान्छे चाहिँ आज हेरौँ यति छ, यति यति अहिले यति छ, अहिलेसम्म बढ्छ। आजको मलामी जनहरू चाहिँ धेरै नै छ भनौँ न। यहाँ छ यतातिर, अनि यहाँ अब यहाँ त भइहाल्यो, यो त तपाईँहरूलाई थाहा नै होला, देख्नु जतै। यता लामा बस्ने ठाउँ उहाँ हुनुहुन्छ,
यहाँ त्यो उस गरिराखेको बनाएको बनाइ गरिबस्छ कि
उसै नगर्नु नभन्नु न। ठुलामा हेलो हेलो ठुलामा, यता हो यता हाम्रो छ्यामा, यता ठुलामाहरू यता यता फेरि भन्नु त
ठुलामा हेर्नु रे यता। उयो बनाउँदैछ क्या।
के हाल्थ्यो
छोरा कतिजना आउँछ नि हौ, के गर्नु, बाहिर नदेखेको मात्रै भन्दै भन्दैन।
त्यहाँसम्म हेऱ्यो तपाईँले, यता पछाडि छ मान्छेहरू।
हेर्छु नि अनि
मान्छे त निकै भएको रहेछ।
र अस्ति होइन, अस्ति दिपेन दाईकोमा धेरै,
आफ्नो भयो त हेर्ने
अघि त कत्रो पानी परेको होइन,
अस्ति दिपेन दाईकोमा कति थियो,
मैले देखि आइन नि त्यतिखेर।
त्यतिखेर चाहिँ यो यति होलचल थियो क्या धेरै। अस्तिको चाहिँ उ त्यो
भएको छ नि नयाँ।
उयो धेरै झन्डा भयो क्या अस्तिको त्यो दिपेन दाईको चाहिँ। ल हाम्रो लामा सिरीहरू सबैजना। ओइ हेलो मनराज भाइ, ओ लामा नाच्न रुन कस्तो यहाँ हुनुहुन्छ सबै। म हेर्छु। ल मटिदिन पुल्टा बाल्नुको लागि आगो बाल्दैछ है यहाँ तल। ल पढ पढ, फेरि टक्ला काट्नु, कपाल टक्ला काट्नु पर्ने छ पल्लोपट्टिको जस्तै। हेरे केटा हेरे,
अब काट्नुपर्छ।
कहिले
यस्तो त काट्दैन, फेरि अस्तिको जस्तै।
ए भाइ त्यत्रै काट्नु टक्ला हो त्यस्तै भुलिन्छ है भुलिन्छ है,
काटो तेरो चाहिँ काट्ने बेला हुन्छ क्या।
म त नकाट्ने,
ठिकै छ नि,
भुलिन्छ है भुलिन्छ है, हाने हान नानी,
बिर्सिहालेँ नि।
पढ्न पढ। यहाँ अरू होइन एउटा काम चाहिँ राम्रो गरेको छ, किन भन्दा यताका बासिन्दाले चाहिँ एउटा लामा बस्ने ठाउँ बनाएको छ क्या। कहाँ भन्दा यता पछाडि देख्न सक्नुहुन्छ, उता हेर्नुहुन्छ यहाँ, यता सक्नुहुन्छ, यहाँ देख्नुहुन्छ कि यता यहाँनिर बस्ने देखेछ। यो चाहिँ कस्तो हुन्छ भने पानीहरू पर्दा पनि ट्याक्क बस्यो, नत्र भए चाहिँ पहिलातिर चाहिँ पानी पर्दा पनि छाता ओढेर गर्नु पर्थ्यो क्या, सिमसिम पानी पर्दा। तर यो चोटि भन्दा 2 वर्ष जति भइसक्यो। बल्ल तलको बलराम गुरुङ यहाँ त बनाइदिनु भएको बलराम गुरुङ यता तल बरबटेको दाइले बनाइदिनु भएको अरे। यो चाहिँ भन्नु के ए काका, ए भगवान् दाइ भने चाहिँ काका रहेछ, पर्ने चाहिँ काका पर्ने रहेछ।
काका होइन, काका नै
उहाँले बनाइदिनु भएको अरे आफै एक्लै, अरूकोबाट सहयोगबाट होइन। त्यतिखेर चाहिँ त्यस्तो हुन्थ्यो, अहिले चाहिँ राम्रो भएको छ। पानी तर परेको छैन, तर थुचुक थुचुक बसौँ है बसौँ। अब कतिखेर चलाउने भन्ने कुराहरू चाहिँ त्यो लामाले जान्छ, किन भन्दाखेरि टाइमिङ हुन्छ यसको चाहिँ, फेरि एउटा टाइमिङमा मात्रै हुन्छ क्या हरेक कुराहरू। हेर्नु ल अगाडि यहाँ सबैजना बसिरहेछ आनन्दले। के बुढोले ओढेको के हो, लुगा हो के हो, के भनेको मान्छे?
स्पिकर कि माइक्रोफोन त्यो चाहिँ ल्याउने बेला छ तँलाई एउटा।
माइक्रोफोन साँच्ची? त्यसलाई त नि 3500 4000 परिहाल्छ।
एउटा ल्याउनु नि दुःख गरेर भए।
हाम्रो बजेटै छैन नि यहाँ त। त्यसले चाहिँ धेरै क्लियर आवाज निकालिदिन्छ क्या, किन भन्दाखेरि यता
अब यस्तो घल्याङ मल्याङमा तेरोमा त आवाज आउनुपर्ने हुन्छ नि त खासमा।
ट्याक्क हेलो अहिले चाहिँ भनेर आवाज आउनु पर्ने, तर यहाँ चाहिँ छैन। यहाँ ट्याप्प लगाएपछि हुन्थ्यो। बडो यहाँ हाम्रो बडा नै आइसकेछ। सत्रक टोली गोडाफाट गोडा बुढो बुढो गोडाफाट यहाँ आउनु, यहाँ आउनु न। हाम्रो बडा पनि आउनु भएको रहेछ क्या। के गर्नु त, यहाँ बस्नु नि। यहाँ च्याट्ट पऱ्यो चिरी च्याट्ट पऱ्यो, हाम्रो नेपाली टोपी लगाएर आउनु भएछ बडो चाहिँ फेरि।
अङ्कल यता।
तपाईँहरूको के पर्छ यहाँ मर्नु हुने?
मामाहरू नि
मामाहरू पर्छ? ओ मामाहरू पर्छ। तपाईँहरूभन्दा जेठो होला कति वर्ष?
हो, कता कता।
30-40 वर्ष जेठो, 30 वर्ष, 30 वर्ष जति जेठो, 30 वर्ष जति जेठो भनेपछि अब म त 30 वर्ष पुगेकै छुइनँ। कति जेठो जेठो म भन्दा झन् कम्तीमा नि कति भन्दाखेरि 80 वर्ष।
मन धारण
उठेन, उठ्यो
केटाकेटी
मौन धारा त उठ्छ पो त, टोपी सोपी खोल्छ, टोपी सोपी खोल्छ, बडो टोपी खोल्यो?
आएको दिन्छ त हौ।
हो शिरको टोपी सबै खोल्छ। यहाँ अब हेर्नुपर्छ है। यो कस्तो टोपी नखोलेपछि बाजे यार, यहाँ टोपी नखोले बसेछ बाजे यार।
77।
ए 80 77 जति कति रहेछ हौ उमेर, 80 77।
पर्सनलाई गर्नु पर्थ्यो नि हौ।
उठ्नु है।
कति लगाउँछ
तलको दाइ हो, तलको मामा हो। ए सानो यत्रोबाट मेरोभन्दा सर सानो रहेछ। पूर्ण सर त नि सबैजना यसरी चाहिँ उठ्नुपर्छ है। तर टोपी चाहिँ खै खोलेको छैन नि त आज सरले, टोपी बोकिरहने रहेछ बुढोहरू।
मन धारणहरू नगर।
एक मिनट, लामा गुरुजीहरूलाई सङ्केत चाहिँ नमस्ते गर्नुपर्छ। छातीमा हात राखिदिनुहुन्छ। मान्छेले हेरिरहेको रहेछ। कस्तो मान्छे आँखा हेरिरहेको छ, आँखा चिम्मा गरेर क्या
मान्छेहरू क्वाँच्चै घोचिदियो
गर्दैन त्यो चाहिँ, को त्यस्तो चाहेर चाहिँ गोज्ने खालको। ओइ मौन धारण गर्नु पर्दैन हेर्नु साथी, यो मौन धारण नगरिकन बसेछ हौ, सुतिरहेको छ। यसलाई त अलि हान्नु पर्छ क्या अझ। कस्तो सुतिरहेको। ए भाइ मौन धारण गर्नु पर्दैन? हेलो मौन धारण गर्नु पर्छ पर्दैन? मजा मजा थाहा छ नि, ऊ रुन्छ यो त कम चाहिँ ट्यालेन्टेड छ यो कुत्ता।
भन्ने तँलाई थाहा छ?
रहेछ। तैँले तैँले दियो भने त्यही मान्छ क्या।
ओइ
हेर बै हेर।
रोरा रोयो नगर।
रुएन रुयो। ओइ ओइ नरु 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 नरु, आँसु निकाल्यो हेर्नु यहाँ, आँसु आँखाबाट आँसु तुर्तु निकाल्यो। अनि यस्तो बुझ के हुन्छ। ल ल ल अब नेक्स्ट टाइमदेखि म गरिदिनु बाबु।
यो बगान हेर्नु त्यो आँखाबाट आँसु निकालिहाल्नु नि त।
अँ निकाल्यो।
त्यो
तैँले रुवाएको त्यसलाई।
यो कुकुरहरू भन्दाखेरि बुझ्ने छ क्या, हेर्नु आफै। अब त्योहरूले चाहिँ यस्तो भयो भने अब एकछिन पुल्टा सुल्टा हाल्छ, त्यस पछाडि हामी निक्लिन्छौँ। अब मटी दिन अगाडि रेडी भइसकेको छ कि यहाँ चाहिँ अब रेडी भएको देखाउँछु ल म। सर घुमेर 3 फन्का जति घुम्ने अनि त्यस पछाडि चाहिँ लगाउने। हेर्नुहोस् ल, 3 फन्का घुमेर चाहिँ लाउँछ है। यो चाहिँ फेरि मटी दिने भनौँ न, यहाँनिर लाइन लागेर। हेलो सर, उयो मटी ऊ त्यो परको तेर्सो लाउनेलाई के भन्छ?
मलाई के थाहा छैन।
यो थाहा छैन, त्यो थाहा छैन, तर मटी नै दिने भनौँ न। यहाँ 3 फन्का घुम्ने अनि लगाउने। सागरको बाबा अघि ए हेलो बाजे, हो बाजे, हो बाजे, के हो टुक्रो खुट्टा उ त्यो भएन निदाइन अघिदेखि टुक्रिकै बसिरहेको त नि।
कहीँबाट बसेको छु, निदाएकै छैन यार।
त्यो ल ल मटी लाग्यो अहिले चाहिँ। यो चाहिँ भनेको कसले पाउँछ भन्दाखेरि जोइहरूले मात्रै पाउँछ, उहाँको जोइहरूले। ल अब चाहिँ हामीले चामलले मटी दिने टाइप पायौँ, पालो पनि आइसक्यो हाम्रो पनि। अघि चाहिँ यतातिर त्यो सबैजना मान्छेले लाउँदै थियो भने अब मटी जाउँ न जाउँ,
चामल दिन्छ माग्नु
ऊ पर छ त, परै जानुपर्छ नि, बाजे लिएर आउँदैछ।
जान छिटो।
ए भगवान् यहीँ आउँदैछ त, कस्तो हतार गरिदियो, के बितेको जस्तो गरेर हतार गरेर। बाजे बाजे सबै उहाँ परन छ मान्छे, हाल्नु हाल्नु ऊ परन छ क्या।
भप्पै लाउँछ र दुई चारजनालाई
थोरै भयो हुन्छ नि यो विधि त हो।
थोरै थोरै भयो नि अचम्म छ नि। ल
बाजेहरूलाई
बाजे मटी
पिटिक पिटिक त्यो भने कहाँ धेरै हो मट्टी भने।
ए ल हाम्रो यो मटी लगेर दिनुपर्ने चामल।
चामल भन्ने
के
होइन त्यहाँदेखि टिकटक
त्यही त नि,
के हो टिकटक बनाएको?
जोइले त नि। ल काक मटी
अहिले त होइन, अन्त बारे मात्रै।
पनि भरे पो के तान्दैन चाहिँ। ल आमामा भिडा भिड भयो त एकैछिनमा। कतिपय मान्छेले चाहिँ
हेलो निशा, के छ खबर? सन्चै नमस्ते, सन्चै हुनुहुन्छ?
हामी त सबै ठिक छ सर, हामी ठिक छौँ सबै।
ठिक छ ठिक छ।
दौडाइ पायो त्यता त। नगर न, जानु जानु sir sir. Hello Pramod sir. ल ल मटी दिइसक्ने मान्छेहरू चाहिँ सरासर जाँदैछ। यहाँ मटी बाँड्दैछ एउटा बाजेले। मटी दिइसक्ने मान्छे सरासर यहाँ हुनुहुन्छ, अर्को बाजे नि बाँड्ने मान्छे। कतिपय मान्छेले चाहिँ यही दौरा राख्दा नि हुन्छ है, कतिपय मान्छेले दौरा र दौरा राख्छ, कतिपय मान्छेले मटी दिँदा नि हुन्छ। त्यो चाहिँ आफ्नो आफ्नोमा पर्छ। मटी छैन भने चाहिँ है, मटी छैन भने चाहिँ दौरा दिँदा नि हुन्छ होइन।
दौराहरू नलाउनु रे, दौरा फुलसुल केही नलाउनु रे।
अनि त्यो लगाएर गयो त्यहाँदेखि एउटा मान्छेले यो त डन्ठा डन्ठाङ्ग लगाएर गयो क्या,
त्यो थाहा नलाउनु रे, मोर्छ रे आगो।
आगोहरू मर्छ अरे भन्छ खै त्यो विधि अनुसार खै के हो, तर लगाएर छ दौरा पनि। यता पनि हेरौँ है। हेलो दाइ, यता पनि हेरेर गर्ने। यसलाई के भन्छ यो लाउँदै गर्नेलाई?
हाम्रो गाउँको चाहिँ कि एउटा यो चाहिँ अब उयो भनौँ न।
विधि विधि मात्रै अब अरूलाई पनि थाहा रहेछ। अब लामा गुरुजीलाई मात्रै थाहा छ के हो, मलाई पनि थाहा छैन। लामा गुरुजीलाई मैले 3-4 जना सोधिसकेँ, थाहै छैन, थाहै छैन। ल हानेको।
हामी त्यसो भने अब जाने आउने भने सबै जानेमै जानेमा मात्रै परिरहेछ। यहाँ भनेको आफ्नै गाउँको समुदायको मान्छे मात्रै हुन्छ, त्यस्तै 10 जना मात्रै हुन्छ यहाँ फेरि, अरू चाहिँ सबै घरतिर टाप। अब यसो महल हेर्दाखेरि पानी पर्ला जस्तो छ, किन छोडेर आइहाल्छ।
कहाँ बस्यो भेटिनँ म, देखिनँ मैले।
यसलाई मैले जाउँ भनेर एक टाइम
लामाको त्यहाँ खिच्दैछु म। खाजा त्यहाँ खानुपर्छ नि फेरि, म त खान होला खाजा।
झन्डै दुःख दिने अरे उता हेर्नु।
कसले?
लडेर झन्डै दुःख दिने।
त्यो भगवान् लोड्ने साथै दुःख दिँदैन होला हौ। यो त लोड्ने सिजनै हो नि त यतिखेर त।
हो त नि, यतिखेर त जोगेर हिँड्नु पर्यो त।
हो नि।
पानी आयो।
उता छ नि, ल हिँड्दैन।
छाता ल्याउनु छाता।
अरू आउँछ हिँडेर।
पानी आयो यार, पानी आयो यार, छाता ल्याउन।
तपाईँ जाउँ न।
ल।
पानी करायो।
मलाई पखालेको भन्नु चाहिँ त्यो भन्नु त भन्छ, तर मान्छे चाहिँ यहाँ पखालिने भयो अब।
ए मलाई पखालेको रे।
त्यही त समस्या हुने भएपछि क्या, पानी पऱ्यो भने चाहिँ।
पाल ताङ होला नि, आगो पाल चाल कहाँ होला है?
कतातिर उडाउने हो। ला कत्रो पानी आइदियो त नि।
पानी उता छातासम्म पुग्नु न।
के हो छाता, कसले छाता दिन्छ नि? छाता चाहिँ कहाँ छ? ए
यो है मेरो चाहिँ छाता।
यो एउटा ब्याग जस्तो रहेछ, टिक्रिक्क परेको। खोलिहाल्नु खोलिहाल्नु। ए भगवान्, त्यो नखोली चाहिँ कसरी खोलिन्छ हौ? खोल्न पानी ला यहाँ मटी अब पानी त्यो मऱ्यो अब। अब त्यो आगो मऱ्यो, आगो अब के गर्ने होला आगो मरेपछि?
हुन्छ हुन्छ।
न हेर्न, अगाडि हिँडेछ, अगाडि हिँडेछ त।
छैन क्या ठाउँ। खाली छैन।
पानीलाई भिजायो बोजू।
पानी आएको।
अँ।
हामीसँग छाता छ, डरै छैन पानी आएर कि।
अब परको चाहिँ मार्ने भयो नि हौ।
आज चाहिँ पानी नआउनु पर्ने।
होइन, त्यो जलिसकेर आयो भए त हुन्थ्यो नि त।
जलिसकेको छैन, आयो नि त।
सुरु मात्रै हुँदैछ भर्खरै पानी त।
पानी आयो।
आम्मामामा हो, बाबा रे बाबा, सब लाइन लाएर बस्यो स्ट्रेट। एकजना हल्ले कि काम खलास यहाँनिर, एकजना हल्ले कि काम खलास। यहाँदेखि लाइनै छाता, झन्डा छाता चाहिँ निसादले बुझेछ र मात्रै, नत्र भए बिजोग पो हुन्थ्यो त हाम्रो त। आज सर त भिज्ने नै भयो नि हौ। आमामामा, एक ठाउँबाट नहल्लिने गरी भएकाले अगाडि जाउँ न। कत्रो पानी आएको, त्यो त आगो त एकैचोटि मार्दैन नि। बिच्चामा यस्तो यो बर्खामा चाहिँ मऱ्यो भने नि बिजोग छ क्या, यही समस्या हुन्छ। यहाँ नै अगाडि, यहाँ र यहाँ र यहाँ र हेर्न पछाडि कस्तो छाताहरू लर छ नि हौ। सबजना एक ठाउँबाट नचलिकन बसिरहेको छ। मेरो यतातिर भिजेर केही छैन यसरी। अब छाता कत्रो सानो किनेको यो भिजिरहेछ। आदि सर यहाँ मान्छे एकपल्टि त भिजिहाल्यो नि मेरो, अरू नभिजे पनि। अलिअलि बिस्तारै बिस्तारै जाँदैछ पछाडि।
हिँड्न हो अहिले मान्छेहरू
भगवान् यत्रो यहाँ छ, कसरी हिँड्नु भने? दुई पाइला सर्ने फेरि बस्ने, दुई पाइला सर्ने फेरि बस्ने, दुई पाइला सर्ने, टुकुल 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 टुकुल। अब यहाँ एकछिन रोक्यो, अब यतिकै रोक्यो, अब एकछिन हिँड्छ अब। यी टुकुल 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 फेरि यहाँबाट अलिक देख्दैन किन बेला यहाँ चाहिँ चिप्लो छ है, चिप्लो छ ओभर धेरै। लडिन्छ है बडा लडिन्छ। आम्मामा छाता झन् त सबैले ल्याएर यार।
हो र, यहाँ मलाई डर उयो गरिदिनु, म लड्यो भने त पर्छ
यस्तो चिप्लो छ नि यो। आहै ल छाताहरूवाला हेर्न आम्मामा।
पर देखिएछ हेर्नु।
च्यौ फल पलाएको जस्तो भएछ त्यहाँ। म भाइ हो।
उता उता उता।
खोइ त लिन
जय हो।
मान्छे। म त बहिनी भन्छ नि भाइ हो भनेको त हाँस्छ अब हो पुरा। हेर्न कति धेरै मान्छेहरू आएको, छाता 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 नल्याए भए त्यस्तो बिजोग हुन्थ्यो मान्छेहरूको। उल्टै मेरो त बिजोग झन् भएन, किन निसादीहरू चाहिँ हाम्रो साथमा मेरो साथमा थियो र। कसको छाता खोल्यो फेरि? अनि ए भगवान् कति सानो सानो छाता किनेको
गमुट लाएर ठिक गरिछ नि हेर त।
हो। यता जुत्ता लाएर सबै भिजिसक्यो जुत्ता त।
जाउँ उँभो रान्टारतिर ओइ।
बढी तपाईँको जुत्ता त सबै भिज्यो त नि, बढी जुत्ता सबै भिज्यो त नि,
छोरा के गर्नु अब?
जुत्ता सबै भिजिसक्यो।
मान्छे जाने हो।
आम्मा हो, बर्खा लाग्यो बर्खा लाग्यो बर्खा लाग्यो। बर्खा लागेको हो।
कतिखेर आएको भाइ?
गमुट लाउनु पर्ने हो नि त, गमुट लाउनु पर्ने हो नि त यस्तो। नेक्स्ट टाइम अरूलाई त्यसै चाहिँ सङ्गताले यहाँ ठाउँ छोडिसक्यो, यहाँ ऱ्याङ्कर छ उहाँको, हाम्रो त यता नभएको कारणले यसरी के चाहिँ निसादीको इत्रुबाट रहेछ नि, हुन्छ नि हेर इत्रुबाट एकपल्ट सबै भिज्यो। यो मान्छे कति सानो किनेको
ममतासँग जा।
जाऊ उता त।
अलि ठुलो छ।
ऊपर त।
ए अहिले
अलि अलि अगाडि जाऊ, भिज्छ फेरि।
ए यो अलि ठुलो छ नि त, टिक्रिकको पल्लो थियो भिज्यो। सत्यनाश फर्के आएर के हो यो नि, त्यो त अनि के गर्नु अब त्यो लास्ट चाहिँ
पानी आइरहेछ मान्छेहरू यतातिर। मरिसक्यो आगो त।
अब आएको म चाहिँ के गर्ने होला नि। यहाँ मान्छेहरू यो यहाँ बिस्कुट झन् त प्लास्टिकमा हालेको हुन्छ र नत्र प्यातपुत हुन्थ्यो यतिखेरसम्म खाली भए चाहिँ। त्यसमा स्याउ त छ नि त।
नभन्नु।
अँ राम्रै छ, रमाइलो छ। मलाई नै आएको कि यहाँ पानी खानु आएको कि पानीले भिज्न आएको कि यसले भिज्यो भने फेरि बिरामी चाहिँ छिट्टो भेटाउँछ के। ल फेरि एकचोटि
साह्रै छिटो मार्किने ज्वरोले भेटाउँछ हौ।
अँ बढ धेरै छिट्टो भेटाउँछ।
मलाई फेरि त्यस्तै चिसो लागिरहेको बेलामा
छाता नलागे चाहिँ बिजोकै हुन्थ्यो नि यहाँ। यहाँ चाहिँ दुईजना जान्छ। हो मान्छे दिदी भाग्यो भाग्यो। उहाँहरूले उता जानुहुन्छ, एकछिन यसो सर फालिदिउँ अनि खाने खान्छ।
म त मलाई चढाएको छ त।
ए भगवान् होइन हौ होइन। ल म चाहिँ अर्कोमा सिफ्ट हुन्छु, उनीहरू चाहिँ घर जानु लु जानु। जाउँ हामी चाहिँ।
कहाँ जानु?
तपाईँ नजानु न।
दुईजना दुईजना हामी त गएकै दिदी भाइ अब।
जाउँ जाउँ। आधी खुट्याएर सबै भिज्यो नि हौ।
सबै भिज्यो नि।
अरू चाहिँ त्यही केटाकेटीलाई पठाइदिएँ, किन भन्दाखेरि केटाकेटीलाई खान्छ नि त। यो मात्रै चिसो मात्रै खाऊँ भनेको म चाहिँ।
के खाने एकचोटि मात्रै
अँ ल सँग त बिस्तारै
है।
एकै त्यो त अनि पर के भयो होला नि अब त्यो पर
साँच्चै आगाउनी बिहे भन्दैछ त।
अनि कहिले बाल्नु हुने अब?
अन्त अब कसरी गर्नु? पानी पनि ठुलो आयो नि होइन, साह्रै एकैचोटि बिजी भयो नि।
एकपट्टि सबै भिज्यो नि। त्यो सिजनमा चाहिँ मान्छे मर्दा नि गाह्रो छ है।
गाह्रो भयो नि यत्रो त्यहाँ बर्खामा त।
अब ठिकै हो, तर त्यो मान्छेहरूलाई चाहिँ अब त्यता वरिपरिको समाजको मान्छेलाई चाहिँ अब जसरी पनि जलाउनु पऱ्यो।
जसरी नै अब बाध्यता छ।
पेट्रोल बिना त अब निप्दैन, त्यो पेट्रोल बिना त जल्दैन अब।
पेट्रोल आगो लाग्दा हुन्छ भन्छ। पेट्रोल चिनी हुन्छ।
त्यसो गरेर चाहिँ हुन्छ। आमा एकैछिन जलथल पानी त।
अनि पानी यस्तो गर्ने छोटे छोटे गर्ने।
तपाईँ चाहिँ के माने अब?
म अब खै कसरी जाने यहाँ गाडी पर्खिन्छु होला।
कसको गाडी आउँदैछ? ए छिङ दाइको?
छिङ आज झर्नु भन्दैछ, खगी भाइ आउँदै हुन्छ अरे कि।
ए
अनि बाइक पनि छ भने त सरहरू भन्दै हुन्थ्यो, तर पानीमा गाह्रो होला जस्तो छ।
यस्तो चिसोमा त पानीमा त ऊ लोडे उपर यहाँ पर लोडे बाइक हेर्दा हेर्दै स्पिड कुदाएपछि यस्तो हुन्छ।
ला अलिक उता उता हिँड्नु
यहाँ चाहिँ
बुढी भएको फेरि यहाँ
कस्तो चिप्लेर ब्ल्याक लोड्यो,
त्यो बाटो सानै हुने नि
स्पिड चलाएर हो अलिकति। ऊ चिप्लिँदैछ पानी चाहिँ सानै नि, सानै नि पानी चाहिँ।
गरे नि हिँड्दा हिँड्दा पानी
अँ छाता चाहिँ यो नआउनु पर्थ्यो क्या यतिखेरमा।
मिनी भ्लग खतरा जाँदैछ। दामी, मैले हिजो नै हेरेको थिएँ सेलरोटी खाएको खाउँ खाउँ लाग्यो।
एउटा मात्रै हालेको फर्स्ट टाइम मिनी भ्लग,
होइन, अनि अर्को दुध दुहेको पनि छ त।
त्यो त मिनी, त्यो सर्ट भिडियो मात्रै हो।
अनि आज त नि अनि आज त नि खुसीको खबर छ अरे त घरमा
युट्युबमा गएर लाइक सब्सक्राइब चाहिँ गरिदिनु है।
हजुर खोइ अब हामीलाई थाहा छैन त्यो खुसी खबर, हामीलाई थाहा छैन।
खुसीको खबर छ अरे। यता नगइकन यतै उहाँलाई जाउँ जस्तो लाग्दैछ आज चाहिँ।
हो त्यो पनि ठिकै हो, घुमटारै बसेर भोलि त्यता इन्ट्री हुँदा नि हुन्छ। के साह्रो बाक्लो पानी आएको नि आमामा हो। उपर यहाँ हिँड्नु चाहिँ कति गाह्रो क्या हेर्नु है, यहाँ हिँड्ने चाहिँ अलिक गाह्रै हुन्छ कि यहाँ हिँड्नु चाहिँ। फेरि छेल्ले क्या त्यो कहाँ यो आन्टी आएर बस्यो यार, देखाइदिनु पऱ्यो भने त। यतातिर झ्यासै गएछ, यहाँनिर एउटा मान्छे हिँड्दै हिँड्दै एउटा मान्छे बाइकमा।
बाइकमा
चिप्लो फेरि कम छैन यो चिम्टे माटोमा चाहिँ ओभर धेरै चिप्लिन्छ फेरि। भन्नु केही पनि छैन, यताउता यताउता मान्छे गर्दा यहाँ प्रतिसम्म चाहिँ म अरूको मान्छेकोमा आएँ, त्यस पछाडि फेरि यहाँ कुद्दै कुद्दै आएको, भिजेर लाफो यता र उता। अन्त बाजे अन्त बुढो तपाईँहरू चाहिँ केमा आयो? आफ्नै हेलिकप्टर आफ्नै निकाल्थ्यो अस्ति होइन? ल दुइटा हेलिकप्टर टुक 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 हो बुझ्नु भाइ, हेलिकप्टर यसरी निकाल्नु छ नि फेरि भित्र। हजुर कस्तो लाफो भइसक्यो।
ऊ पर दिनु कि अनि त्यसपछि अनि टाइगर पनि
देखाउँदिनँ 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 म देखाउँदिनँ, के पनि देखाउँदिनँ, के पनि देखाउँदिनँ, के पनि देखाउँदिनँ। साउन्ड लाग्न लागिसक्यो, लाग्न सक्यो। कुन चाहिँ थियो? ओ
हाम्रो बिबी नानी दाल 1 केजी।
कुन चाहिँ एक यता त
तिम्रो आफ्नो मान्छे हो, पर ल्याऊ। छिमेकी
कस्तो के ल्याउनु?
दाल 1 केजी
मैले ल्याएँ दाल, लाग्दैन मलाई कसैको बाल।
लागेन, के गर्दिनँ हामीले।
पानीहरू कस्तो परेछ।
2 केजी नै लानु।
साइराले पनि के गरेको हाम्रो चाहिँ त्यहाँ फ्रीमा नि नि, फ्रीमा गरेको नि
को अनि ऊ हो नि त हाम्रो, त्यही भएर फ्रीमा दिएको।
ऊ हाम्रो हो नि त। अनि ऊ त्यो यता यता हेर, खै खै यता हेर, अर्कोपट्टि देख न, अर्कोपट्टि क्याटलग लगायो।
लाउनु बित्तिकै धोइहालेको, धुनु बित्तिकै लाग्यो दिदी, दोकानमा मान्छे
क्याटलग यस्तो हुन्छ?
अनि भएन मिलेन नि यहाँ।
आएर राख्नु पाएन नि।
तर
खै देखा त अलिक मजाले,
तर यो
ला
देखा न अलिक मजाले यार। खै भाङ्गे छ त नि।
अनि हात उल्टो भएर अनि इस उल्टो हुने
तेरिका यार, यहाँ नि क्याटलग चाहिँ यस्तो छ, यस्तो खालको छ, फेरि लगाउनु चाहिँ कालमा काल लगाएको छ। मैले बुझ्न सकिनँ, भन्दै बुझ्न सकिनँ नि।
फुरन्दाना कि बुझ्छ अब बुढाले ल्याएपछि नि फुरन्दाना 1 पिस
फुरनदाना भनेको चाहिँ तपाईँलाई चाहिँ 150को छ हाम्रोमा। This one फुरनदाना। ओइ यहाँ बस लगी त लिनु त।
हुन्छ, ल्याइदिँदा भयो नि।
बाजे नजिकै हो त हौ।
पर अब त्यही दिमाग खराब चाहिँ भइरहेछ क्या त्यहाँ पर चाहिँ। अब सल्किँदा सलेको छैन अहिलेसम्म, मरिसक्यो त्यो आएको नै।
नानी पर बोलाउँदै हुन्छ हजुरबाले।
हजुर बाजे, बाजे चाहिँ कुरा गराउँछु एकछिन। मैले बाजे भन्नु बाजे। बाजेको बोल्ती बन्द भइसक्यो या भन्नु बाजे। ल बाजेलाई देख्दा देख्दै यता प्रकट हुनुभयो है। के गर्नु त अब बाजेले त्यहाँ खानेकुरा त्यहाँ माग्नु भएको थियो, चिसो चिसो यसो खानुभयो, चिसो भन्दा नि भित्री कोट खानुभयो। त्यस पछाडि घर आएँ, घर आएपछि काम गरेँ, काम अलिअलि गरेँ। त्यस पछाडि चाहिँ अब सुत्न ला टाइम भइसक्यो, एडिट गर्नु बाँकी छ, 12-1 बजिसक्यो, 12:30, यो त जहिले 11:30, यो त जहिले दाजुको जहिले पनि टाइमिङ भयो। अनि आज चाहिँ निन्द्रा लागेको छैन, किन भन्दा पानी परेर पानीमा हिँड्दा हिँड्दा गरेर आएको। आज सामानहरू आएको थियो पुरा गाडीमा चाहिँ, त्यही भएर काम गर्दा गर्दा वाक्क दिक्क। मान्छेको जिन्दगीमा मृत्यु भनेको चाहिँ हुन्छ नै, अब जसको पनि त्यो चाहिँ हुन्छ नि। Sad news.
अब तर बुढोको त उमेर पनि भइसक्यो थियो, भइसक्यो भन्दा पनि जसले पनि बाँच्ने रहर त हुन्छ, तर पनि असामयिक निधन हुन पुग्छ। त्यसमा घर परिवार चाहिँ साह्रै निराश हुन्छ। तर धेरै कथा भन्दाखेरि चाहिँ अरू मान्छे आज अरू मान्छेहरूले पनि त्यही हो, सबैको त्यस्तै हुन्छ हुनु चाहिँ। तर पनि तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु, तपाईँको कामको बारेमा चाहिँ कुनै कुनै मान्छेले टाढा टाढा मान्छेहरूले चाहिँ थाहा नहुन सक्छ, त्यहाँ बस्नेलाई त थाहा हुन्छ। अनि म पनि त्यहाँ बसेपछि उपस्थित भएपछि मलाई पनि थाहा हुन्छ। तपाईँको कामको कुरा गर्नुपर्दा काम चाहिँ तपाईँको मरेपछि 14 दिन पछाडि हुन्छ। त्यो काम चाहिँ 10 गते परेको छ, साउन 10 गते परेको छ। तपाईँहरू आउनु होला, काममा चाहिँ आउनु सक्नुहुन्छ। टाढा टाढा मान्छेहरू त एक्कासी आउनु सक्दैन, त्यही भएर। अनि त्यही हो, आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला। नयाँ सेयर एन्ड सब्सक्राइब लाइक गर्नु नबिर्सिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। अर्को भ्लगमा फेरि उपस्थित हुने नै छु। यति भन्दै जय नेपाल।